झापाको बिर्तामोडमा नेपाली गजल साहित्यको एक सशक्त कृति थपिएको छ। सन्दिप थपलिया सानुको गजल सङ्ग्रह मकरन्दको गृह विमोचन कार्यक्रम बिर्तामोडको साई प्यालेस एन्ड क्याटरिङको सभाहलमा भव्य रूपमा सम्पन्न भएको छ।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला।
साहित्य प्रेमीहरूको उल्लेख्य उपस्थितिबीच सम्पन्न कार्यक्रमले समकालीन गजल यात्रामा नयाँ ऊर्जा थपेको अनुभूति गराएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि वरिष्ठ कवि तथा साहित्यकार केशव आचार्यले आफू अझै पनि साहित्यको विद्यार्थी रहेको भन्दै गजल प्रस्तुत गर्नुभएको थियो।
म चाहिँ अझै पनि साहित्यको विद्यार्थी नै हुँ, गजलको विद्यार्थी नै हुँ र भरे मैले सुनाउने मौका पाएँ भने एउटा गजल सुनाउँदा तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहुन्छ, केशव आचार्यको भन्दा सानु थपलियाकै गजल मिठो लाग्यो भनेर। निन्द्रा खुद निदाएपछि म निदाउँ कसरी, निन्द्रा खुद निदाएपछि म निदाउँ कसरी, समय नै हराएपछि समय बिताउँ कसरी। मान्छेको मति बिग्रिएर मर्यो, मान्छेभित्रको मान्छे मर्यो। मान्छेको मति बिग्रिएर मर्यो, मान्छेभित्रको मान्छे मर्यो। पानी पानीकै प्यासी भएको छ, म तिर्खाउँ कसरी। प्रश्नको हत्या गरिन्छ, प्रश्नको हत्या गरिन्छ सत्ता शक्तिको आडमा। प्रश्नको हत्या गरिन्छ सत्ता शक्तिको आडमा। आफ्नो आलोचनात्मक चेतलाई टिकाउँ कसरी। कहिलेकाहीँ आफैसँग त मिल्दैन यो पापी मन, कहिलेकाहीँ त आफैसँग पनि मिल्दैन यो पापी मन। तिमी नै भन तिम्रो मनसँग मन मिलाउँ कसरी। टुसो पलाउन पाएकै हुँदैन, काटिन्छ रेटिन्छ। टुसो पलाउन पाएकै हुँदैन, काटिन्छ रेटिन्छ। भाग्य निर्माण गर्न हातका नङ्ग्रा खियाउँ कसरी। शान्ति कामी हुँ भन्छ र खुन माग्छ बुद्धको सन्तान। शान्ति कामी हुँ भन्छ र खुन माग्छ बुद्धको सन्तान। साबिक बुद्धसँग अर्को बुद्धलाई भिडाउँ कसरी। निन्द्रा खुद निदाइदिएपछि निदाउँ कसरी, समय नै हराएपछि समय बिताउँ कसरी। धन्यवाद।
कार्यक्रममा प्रस्तुत गरेका गजलहरूले प्रेम, पीडा, समाज, समय र चेतनाका विविध आयामहरूलाई सजीव रूपमा उजागर गरेका थिए। सभाहलमा उपस्थित दर्शक तथा श्रोताहरू गजलका पंक्तिहरूमा ताली र मौन भावका साथ डुबुल्की मारेको देखिन्थ्यो। कार्यक्रमका अध्यक्ष प्रकाश सङ्ग्रौलाले गजल साहित्यलाई निरन्तर अघि बढाउन यस्ता सृजनात्मक जमघटहरू अपरिहार्य रहेको धारणा राख्नुभयो।
यो कार्यक्रमलाई हामीले यसरी निकै लामो समयदेखि सञ्चालन गर्ने अनि यसरी सानु दाईलाई आफ्नै ठाउँमा विमोचन गर्ने एउटा अवसर प्राप्त भएको छ। दाईलाई यो पहिलो कृतिको हार्दिक शुभकामना अनि धेरै धेरै बधाई छ। आउने दिनमा तपाईँका सृजनाहरू, तपाईँका लेखनहरू अझ सशक्त भएर जाउन्। हामी सबैको तर्फबाट अनि अनप्लग वाचकको तर्फबाट धेरै धेरै शुभकामना छ। म सम्झिनै पर्ने हुन्छ यहाँबाट मुक्तकार विकास शिवा, सँगसँगै रोहन पोखरेल, पवन ढुङ्गेल, सँगसँगै सम्पूर्ण तपाईँ आमन्त्रित अतिथिज्यूहरूलाई, गजल प्रेमी मनहरूलाई हार्दिक स्वागत अनि हामीलाई अन्तिमसम्म सुनेर गजलका शेरहरू सुनेर तपाईँहरूले आनन्द लिनुहुनेछ भन्ने विश्वासका साथमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा गजलकार सन्दिप थपलिया सानुसहित चारजना स्रष्टाले आफ्ना सिर्जनाहरू वाचन गर्दै आगन्तुकलाई साहित्यिक रसवादन गराउनु भएको थियो। प्रस्तुतिकरणका क्रममा गजलकार राज भट्टराईले शृङ्गारिक गजल प्रस्तुत गर्नुभएको थियो।
मै हो बनेको पागल नयनमा, मै हो बनेको पागल नयनमा, कस्तो लगायो गाजल नयनमा। मै हो बनेको पागल नयनमा, कस्तो लगायो गाजल नयनमा। के पो दिने हो उपहार आखिर, के पो दिने हो उपहार आखिर, के पो दिने हो उपहार आखिर, राखे तिमीलाई पल पल नयनमा।
राखे तिमीलाई पल पल नयनमा, जानेहरूले देखेर आए, जानेहरूले देखेर आए, जानेहरूले देखेर आए, को को बनेछन् घायल नयनमा। जानेहरूले देखेर आए, को को बनेछन् घायल नयनमा। चल्दैन धड्कन रोकिन्छ श्वास, चल्दैन धड्कन रोकिन्छ श्वास, चल्दैन धड्कन रोकिन्छ श्वास, के हुन्छ त्यस्तो छलफल नयनमा। चल्दैन धड्कन रोकिन्छ श्वास, के हुन्छ छलफल त्यस्तो नयनमा। यमराज आफै मर्दैछु भन्छ, यमराज आफै मर्दैछु भन्छ, यमराज आफै मर्दैछु भन्छ, हेरेर तिम्रो चञ्चल नयनमा। यमराज आफै मर्दैछु भन्छ, यमराज आफै मर्दैछु भन्छ, हेरेर तिम्रो चञ्चल नयनमा। मै हो बनेको पागल नयनमा, कस्तो लगायो गाजल नयनमा।
मकरन्द गजल संग्रहले समकालीन गजल लेखनमा मौलिकता र गहिराई प्रस्तुत गरेको छ। यस कृतिले सानु थपलियाको सृजनात्मक यात्रामा अझ परिपक्वता हासिल भएको देखिन्छ। त्यसैगरी गजलकार टीका खड्का राष्ट्रप्रेमीले समेत प्रकृति, प्रेम र स्वतन्त्रताको रसपान गराउने यथार्थ चित्रण गरिएको गजल प्रस्तुत गर्नुभएको थियो।
नियाल्दा सलाई मजा भइरहेछ, नियाल्दा सलाई मजा भइरहेछ, नरम मैनलाई मजा भइरहेछ। नियाल्दा सलाई मजा भइरहेछ, नरम मैनलाई मजा भइरहेछ। एकैछिन बसेको त हो तिम्रो दिलमा, एकैछिन बसेको त हो तिम्रो दिलमा, जीवनभर मलाई मजा भइरहेछ। एकैछिन बसेको त हो तिम्रो दिलमा, जीवनभर मलाई मजा भइरहेछ। म एक्लै थिएँ जिन्दगीको सफरमा, म एक्लै थिएँ जिन्दगीको सफरमा, भेटेँ दुःखलाई मजा भइरहेछ। बसेको छ बच्चा जमिन सुमसुम्याई, बसेको छ बच्चा जमिन सुमसुम्याई, यो संसारलाई मजा भइरहेछ। बसेको छ बच्चा जमिन सुमसुम्याई, यो संसारलाई मजा भइरहेछ। कुनै पल चुमेको थिएँ तिम्रो तस्बिर, कुनै पल चुमेको थिएँ तिम्रो तस्बिर, कुनै पल चुमेको थिएँ तिम्रो तस्बिर, अझै ओठलाई मजा भइरहेछ। कुनै पल चुमेको थिएँ तिम्रो तस्बिर, अझै ओठलाई मजा भइरहेछ। थकित मान्छे आई सुतेको छ मस्तै, थकित मान्छे आई सुतेको छ मस्तै, यहाँ खाटलाई मजा भइरहेछ। थकित मान्छे आई सुतेको छ मस्तै, यहाँ खाटलाई मजा भइरहेछ। त उड जुनकिरी दीप बाल्दै सकुन्जेल, त उड जुनकिरी दीप बाल्दै सकुन्जेल, अधेर रातलाई मजा भइरहेछ। नसम्हाल हावाले फरफर उडाओस्, सुनिता, नसम्हाल हावाले फरफर उडाओस्, नरम केशलाई मजा भइरहेछ। नसम्हाल हावाले फरफर उडाओस्, नरम केशलाई मजा भइरहेछ। बनाइरहेछु जमिनलाई उर्वर, बनाइरहेछु जमिनलाई उर्वर, केशव बा, बनाइरहेछु जमिनलाई उर्वर, मेरा हातलाई मजा भइरहेछ। बनाइरहेछु जमिनलाई उर्वर, मेरा हातलाई मजा भइरहेछ। सजाएर राख्यौ तिमीले कोठामा, सानो भाइ, सजाएर राख्यौ तिमीले कोठामा, मेरो चित्रलाई मजा भइरहेछ।
गजलकार दर्शन घिमिरे सरकारका गजलका शेरहरूले वाही वाही मात्र पाएनन्, ताली र हाँसोले सभाहल नै गुन्जयमान भएको थियो। अलि लजालु स्वभाव देखाउन सक्ने कलाका धनी घिमिरेले हलमा उपस्थित सबैको मन, तन र ध्यान केन्द्रित गर्न सफल भएको देखियो।
कोही त छ आफ्नो छ आभास बोकेको, कोही त छ आफ्नो छ आभास बोकेको, एउटा तस्बिर छ भित्तामा सास बोकेको। यो तस्बिर चाहिँ यतापट्टि ठ्याक्कै। कोही त छ आफ्नो छ आभास बोकेको, एउटा तस्बिर छ भित्तामा सास बोकेको। आउँदैनौ यति त म पनि बुझ्न सक्छु, आउँदैनौ यति त म पनि बुझ्न सक्छु, के गर्नु कमलो मुटु छ आस बोकेको। आउँदैनौ यति त म पनि बुझ्न सक्छु, के गर्नु कमलो मुटु छ आस बोकेको। नाथे चुरोटले के सकिन्थ्यो मेरो जिन्दगी। यो झापामा पहिलोचोटि भएर होला एकदम डर लागिरहेछ। नाथे चुरोटले के सकिन्थ्यो मेरो जिन्दगी, तिम्रो फोक्सो छ मेरो श्वास प्रश्वास बोकेको। कोही त छ आफ्नो छ आवास बोकेको, एउटा तस्बिर छ भित्तामा सास बोकेको। नाथे चुरोटले के सकिन्थ्यो मेरो जिन्दगी, तिम्रो फोक्सो छ मेरो श्वास प्रश्वास बोकेको।
फोक्सोहरू त छैन नि।
तिम्रो फोक्सो छ मेरो श्वास प्रश्वास बोकेको। कलमले कस्तो सपना देखेको अचम्म,
कलमले।
तर म मोबाइलमा लेख्छु। यो कलमले कस्तो सपना देखेको अचम्म, लेख्दैछ कथा मालिकले दास बोकेको।
फेरि एकचोटि शेर।
कोही त छ आफ्नो छ आवास बोकेको, यो कलमले कस्तो सपना देखेको अचम्म, लेख्दैछ कथा मालिकले दास बोकेको। Thank you. हजुर
गजल पुरै ओइ फरमाइस आयो वान्स मोर।
भनेपछि अरू दोडामा तिनवटा दोडा मात्रै भन्दा हुन्छ होइन? कोही त छ आफ्नो छ आवास बोकेको, एउटा तस्बिर छ भित्तामा सास बोकेको। आउँदैनौ यति त म पनि बुझ्न सक्छु, के गर्नु कमलो मुटु छ आस बोकेको। एउटा तस्बिर छ भित्तामा सास बोकेको, नाथे चुरोटले के सकिन्थ्यो मेरो जिन्दगी, तर म भोला मात्रै खान्छु खाना। नाथे चुरोटले के सकिन्थ्यो मेरो जिन्दगी, तिम्रो फोक्सो छ मेरो श्वास प्रश्वास बोकेको। यो कलमले कस्तो सपना देखेको अचम्म, लेख्दैछ कथा मालिकले दास बोकेको।
शनिबार सम्पन्न विमोचन तथा साहित्यिक समारोहको अध्यक्षता साहित्यकार प्रकाश सङ्ग्रौलाले गर्नुभएको थियो भने कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कवि तथा साहित्यकार केशव आचार्य रहनु भएको थियो। आफ्नो सङ्ग्रहमा भएका गजल वाचन गर्दै सानु थपलियाले आफ्ना माता पिता र जीवन सङ्गिनीलाई फुरुक्क पार्न भ्याएको देखियो।
टाढा बसेर कोही यसरी सताउने छन्, टाढा बसेर कोही यसरी सताउने छन्, टाढा बसेर कोही यसरी सताउने छन्, आफै नआई आफ्ना, आफै नआई आफ्ना झल्को पठाउने छन्, आफै नआई आफ्ना झल्को पठाउने छन्। गाग्रीको छेउ लोटा देखेर याद आयो,
गाग्रीको छेउ लोटा
देखेर याद आयो, गाग्रीको छेउ लोटा देखेर याद आयो, गाग्रीको छेउ लोटा देखेर याद आयो, गाग्रीको छेउ लोटा देखेर याद आयो, सँगै हुनेहरूले, सँगै हुनेहरूले रित्तो बनाउनेछन्, सँगै हुनेहरूले रित्तो बनाउनेछन्। आफै नआई आफ्ना झल्को पठाउनेछन्। तागत रहन्छ औधी साना कुराहरूमा, तागत रहन्छ औधी साना कुराहरूमा, तागत रहन्छ औधी साना कुराहरूमा, तागत रहन्छ औधी साना कुराहरूमा। हेरे नयन कसैका, हेरे नयन कसैका दुनियाँ झुकाउनेछन्, हेरे नयन कसैका दुनियाँ झुकाउनेछन्। एउटा नियम छ माया गर्नेहरूको लागि। प्रकाश भाइ, एउटा नियम छ माया गर्नेहरूको लागि, एउटा नियम छ माया गर्नेहरूको लागि, एउटा नियम छ माया गर्नेहरूको लागि। मनमा फुलाएका नै, मनमा फुलाएका नै मनमा बिझाउनेछन्, मनमा फुलाएका नै मनमा बिझाउनेछन्। यो गजलको अन्तिम शेर फेरि बालाई। सोध्दै नआऊ के हो दुनियाँभरि महँगो। सुन्दा दे। सोध्दै नआऊ के हो दुनियाँभरि महँगो, सोध्दै नआऊ के हो दुनियाँभरि महँगो, सोध्दै नआऊ के हो दुनियाँभरि महँगो। दुनियाँ जिते बराबर, दुनियाँ जिते बराबर बा मुस्कुराउनेछन्, दुनियाँ जिते बराबर बा मुस्कुराउनेछन्।
अनप्लग वाचनद्वारा आयोजना गरिएको गृह विमोचन कार्यक्रमलाई साहित्यकार सुनिता तामाङले आकर्षक ढङ्गले सञ्चालन गर्नुभएको थियो। साहित्य, सृजना र संवादको सुन्दर सङ्गम बनेको उक्त कार्यक्रमले भिर्तामोडलाई पुनः एकपटक साहित्यिक केन्द्रको रूपमा चिनाउन सफल भएको देखिन्छ। मकरन्द विमोचनसँगै सन्दिप थपलिया सानुको गजल यात्राले साहित्यिक वृत्तमा नयाँ उचाइतर्फ पाइला चालेको छ।
पलपलको खबरका लागि हाम्रो पेजलाई लाइक, फलो अनि सेयर गर्न नभुल्नुहोला।
सम्पूर्ण समाचारहरूको एउटै मञ्च, संचार मञ्च .com।